है, नभए यो चाहिँ मदन भण्डारीको गीत गाउनलाई मात्रै बोलाइएको प्रोग्राम हुन्छ।
छुट्याउनु होइन,
हेर्नु कि त तपाईँ त्यो व्यवस्थाभन्दा भिन्न तरिकाले सङ्घर्ष गर्न सुरु गर्नु पर्यो, होइन भने त्यो व्यवस्था अनुकूल बन्नु पर्यो।
बहसको मूल एजेन्डामै जाने।
मैले मूल कुरा नै गर्दैछु।
कुनै पनि कुरा चाहिँ निर्णय वा मैले यो गर्छु भनेर सोचिसकेपछि चाहे त्यो पार्टीको तर्फबाट होस् वा व्यक्तिगत तर्फबाट होस्, त्यो सिद्धान्त त्यो जनताको त्यो जीवनलाई सहज बनाउन बनेको हो कि त्यो जनताको जीवनलाई जटिल बनाउन बनेको हो भन्ने कुरा छ।
मदन भण्डारीले चाहिँ समाजवादी सत्ताहरू ढल्नुको जुन कारण देखाउनु भएको थियो।
तपाईँहरू जार्गन जार्गन मात्रै भनेर कुरा नगर्नुहोस्, आफ्ना छोराछोरीलाई पनि पढाउनुहोस्, आफू पनि फेरि रिभिजिट गर्नुहोस्, पढ्नुहोस् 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 पढ्नुहोस्। कार्यक्रम सञ्चालकले नपढेपछि चाहिँ विषयवस्तुलाई ठिक ढङ्गबाट चाहिँ तपाईँले पर्गेल्न गाह्रो हुन्छ, क्वेसन गर्न पनि गाह्रो हुन्छ।
जननेता मदन भण्डारी सामान्य राजनीतिक नेता मात्र नभई विचार निर्माण गर्ने नेता हुनुहुन्थ्यो। यो पुस्तकले हामीलाई विगतका घटनाक्रम र विचार
गर्दा पहिला सुरुमा चाहिँ म अघि फ्लोरमा कुराहरूमा पनि थोरै जोड्न चाहेँ अनि प्रश्नमा आउँछु म। अघिको कुरा छ नि, मतलब कतिपय कुरा चाहिँ स्पष्ट नदेखिएको हो कि भन्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ उहाँको विचार के थियो भन्दाखेरि उहाँले जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि कुनै पनि कुरा चाहिँ निर्णय वा मैले यो गर्छु भनेर सोचिसकेपछि चाहे त्यो पार्टीको तर्फबाट होस् वा व्यक्तिगत तर्फबाट होस्, त्यो सोचिसकेपछि चाहिँ पहिला चाहिँ त्यसलाई माटो खन्ने गरेर लाग्नुपर्छ। एकचोटि माटो खन्ने गरेर लाग्ने अनि त्यो ठिक हो कि बेठिक हो थाहा लाग्छ। यदि ठिक रहेछ भने एक कदम अगाडि गएर सिकिन्छ, मतलब सफल भइन्छ। यदि बेठिक रहेछ भने एक कदम अगाडि गएर त्यो सिकाइ हुन्छ भन्ने किसिमको उहाँको धारणा थियो। अनि त्यो कुरा चाहिँ उहाँले एउटा इक्जाम्पल दिनुभएको थियो कि चाइनाको ग्रेट ली भन्ने एउटा स्ट्राटेजीमा उनीहरूले काम गर्दाखेरि त्यसै गरी माटो खन्ने गरी लागि परे। 3 वर्ष त्यो स्ट्राटेजीमा काम गरेपछि थाहा पाइयो कि त्यो गलत रहेछ। त्यो थाहा पाउन बित्तिकै त्यो कुरा तत्काल त्यहाँ छोडेर नयाँ स्ट्राटेजीतिर लागे। भन्नुको अर्थ जबसम्म कुनै पनि सिद्धान्त पस्किँदैन तबसम्म त्यो सिद्धान्त गलत थियो कि वा त्यो कुरामा त्यसलाई मोडिफाई गर्नुपर्ने हो कि भन्ने कुरा त आउँदैन नि त। त्यसले गर्दा त्यो सिद्धान्त आउनु आफैमा मलाई चाहिँ एउटा सफलताको ठाउँ जस्तो लाग्छ। अब प्रश्नमा आउँदै गर्दाखेरि राजनैतिक रूपमा राजनीतिलाई उहाँले कसरी हेर्नुहुन्छ भन्दाखेरि मलाई उहाँको सबैभन्दा मन परेको भनाइ चाहिँ कोट गरेर भन्दाखेरि राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भन्नुहुन्थ्यो उहाँले। त्यो मलाई चाहिँ एकदमै छोएको जस्तो लाग्छ, किनभने राजनीति आफैमा एकदमै निरन्तर लागिराख्ने चिज हो अनि त्यसमा चाहिँ उहाँको स्पष्ट धारणा छ। त्यसै गरी अर्को बुँदामा भन्नुपर्दा योग्यता देखाएर हामीले पावर पोलिटिक्स गर्छौँ, मतलब कुनै पनि नेतृत्व चाहिँ योग्यता बिना चाहिँ नेतृत्व हुन सक्दैन भन्ने कुरा त्यसमा पनि उहाँको प्रष्ट अडान छ। त्यसै गरी अर्कोमा हेर्ने भने वैचारिक अडानको कुरा त मैले अघि पनि भनिहालेँ। अर्को सिद्धान्तलाई हेर्ने, उहाँको धारणा हेर्ने भने सिद्धान्त के को लागि बनेको भन्ने उहाँको त्यो मुख्य प्रश्न देखिन्छ। त्यो सिद्धान्त त्यो जनताको त्यो जीवनलाई सहज बनाउन बनेको हो कि त्यो जनताको जीवनलाई जटिल बनाउन बनेको हो भन्ने कुरा छ। सिद्धान्तमा आडिनुभन्दा पनि जनताको जीवनमा के सुहाउँछ त्यो अनुसार सिद्धान्त मोडिफाई हुनुपर्छ भन्ने कुरा आउँदै गर्दा त्यो जब जसलाई पनि मोडिफाई गर्न सकिन्छ समय सापेक्ष भन्ने कुरा पनि देखिन्छ उहाँको त्यो विचारबाट। अर्को कुरा छ बन्दुक र ब्यालेटको कन्सेप्ट। उहाँले के भन्नुहुन्छ भने आवश्यकता अनुसार बन्दुक पनि बोक्नुपर्छ, ब्यालेट पनि बोक्नुपर्छ। तर बन्दुक कुन बेला बोक्ने भने जब अर्को कुनै वैकल्पिक बाटो हुँदैन। सो त्यो कुराले पनि उहाँले त्यो स्ट्राटेजिकली कुन बेला कुन कुरालाई चाहिँ अगाडि तेर्स्याउने भन्ने कुरामा नि उहाँको प्रश्न देखिन्छ राजनीतिक रूपमा कुरा गर्ने हो भने। त्यसै गरी उहाँको नेतृत्वले प्राविधिक चेतना हुनुपर्छ भन्ने कुरा त मैले अघि पनि जोडिहालेँ। अर्को कुरा छ उहाँले राजा र राष्ट्रपति हुने भन्ने कुरामा पनि उहाँको स्पष्ट धारणा के छ भन्दाखेरि जबसम्म सामन्तवादको बीज देखिन्छ तबसम्म राजा भयो नि राष्ट्रपति भयो नि फरक पर्दैन भन्ने उहाँको जुन धारणा छ नि, मतलब एउटा पात्र होइन, त्यो पछाडिको विचारधारा, त्यो व्यक्तिले बोकेको जुन त्यो कुन किसिमका विचारधारा लिएर हिँडेको छ भन्ने कुराले असर पार्ने हो, न कि त्यो व्यक्तिले भन्ने कुरा चाहिँ जसरी स्पष्ट रूपमा आएको छ त्यो कुराबाट म प्रभावित छु। अन्तिममा हुन्छ, म अन्तिममा एउटा पोइन्ट भने अर्को त्यो उहाँको जुन सुरुमा नौलो जनवादको विषयबाट उठेको विषय लास्टमा गएर जनताको जनवादमा गएर जोडियो नि, त्यो कुरा चाहिँ मलाई आफैमा कस्तो त्यो ट्रान्जिसन जस्तो देखिरहेको थियो।
अलिक छोटो गर्नु।
किनभने स्टार्टिङमा त्यो जुन नौलो जनवादको कुरालाई चाहिँ उहाँले कति मजाले स्पष्ट के पार्नु भएको छ भन्दाखेरि जुन उहाँले चाहिँ समय र समाज सापेक्ष भन्ने शब्द प्रयोग गर्नुहुन्छ। जसरी चिनमा वा अरू कुनै राष्ट्रमा समाजवाद उठ्दाखेरि चाहिँ कस्तो भन्दाखेरि एकदलीय व्यवस्थालाई चाहिँ आधार बनाएर उठेको देखिन्छ, अन्तिममा सकिन थाल्यो। सो उठेको देखिन्छ, तर नेपालमा वा हाम्रो समाजको कुरा गर्ने हो भने चाहिँ यसमा बहुदलीयको आवश्यकता छ भनेर नौलो जनवादलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदलीय देखियो कि भन्ने हिसाबले पछि गएर सिद्धान्त कन्भर्ट हुन पुगेर चाहिँ जनताको बहुदलीय जनवादमा हुन पुगेको भन्ने कुरा नै देखिन्छ। सो यति नै हो, धन्यवाद।
धन्यवाद। म एकैचोटि जम्प गरेर यहाँ समीरजी आइपुगेँ। जिनाजीले भन्नुभयो राजनीतिक सिद्धान्त, राजनीति भनेको जनताको जीवन सहज गराउनलाई, अनि ती सबै कुराहरू चाहिँ हामी युवाको कुरा गरिरहँदाखेरि चाहिँ हामी विद्यार्थीमै आएर ठोकिन्छौँ होइन, त्यही आउँछौँ। अनि त्यो एउटा चाहिँ चेतनाको स्तर बढाउने एउटा खालि यो किताब पढ्ने, टेक्स्ट बुक हेर्ने र त्यसले त्यो घोकेर परीक्षा पास गर्ने मात्रै होइन नि त। विद्यार्थी भनेको त्यसलाई अलिकति बृहत तरिकाले हेर्ने र अनि हामी त्यहाँभित्र पनि आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउँछौँ होइन। मैले भन्न खोजेको सङ्गठनहरूको सङ्गठन विकासको कुरा, त्यो प्रक्रियाको कुरा हामी त्यस हिसाबले पनि सिक्छौँ नि त होइन। अहिले कसरी बहस भइरहेको छ भने विद्यार्थी राजनीति चाहिँ अलिकति यो दायाँ बायाँ भयो कि भन्ने खालको पनि विषयहरू आइरहँदाखेरि चाहिँ तपाईँले जननेता मदनको विचार पढ्दै गर्दा, उहाँलाई हेर्दै गर्दाखेरि यी विषयहरू चाहिँ कसरी एक आपसमा मेल खान्छन्, कसरी हेर्नुहुन्छ? विद्यार्थीको नेता पनि हुनुहुन्छ होइन, यो विषय चाहिँ।
जुन प्रसङ्गमा जुन समयमा मदन भण्डारीले चाहिँ के विचार दिनुभयो, त्यो विचारलाई चाहिँ उहाँले एउटा राजनीति विचार भनेको के एउटा राजनीति भनेको चाहिँ तपाईँको जुन तरिकाले सत्तामा पुग्ने एउटा साध्यको रूपमा मात्रै हुनुहुँदैन, यो चाहिँ जनतामुखी हुनुपर्छ, जनमुखी हुनुपर्छ, जनताका जीवनस्तरसँग सम्बन्धित हुनुपर्छ। उहाँहरूको त्यो जीवनस्तर उठान गरेर चाहिँ सामन्तवाद त्यसलाई समाजबाट हटाउनको लागि त्यो पथमा हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा मार्ग निर्देशन दिनुभएको। सँगसँगै राजनीति भनेको राज्यमा चाहिँ तपाईँको विचार विद्यार्थीहरू बस्ने, सङ्गठित हुनेहरू, विद्यार्थी खास गरी तत्कालीन अवस्थामा विद्यार्थीहरूको भूमिकाको सन्दर्भमा त हामीले देशमा राजनीतिक परिवर्तन लिएर आउनका लागि विद्यार्थी आन्दोलन र विद्यार्थी राजनीति एउटा ठुलो भूमिका खेलेको छ, तपाईँ हामी सबैलाई त्यो थाहा नै छ। तर प्रसङ्ग समाज कस्तो हुँदै गयो भन्दा समाज एउटा विचार, एउटा वैचारिक खडेरीको सिर्जना अवस्थामा चाहिँ हाम्रो समाज पुग्दै गयो। आज हामीले समाजमा चाहिँ के गर्यौँ त भन्दा विचार भनेको चाहिँ तपाईँको विचारले चाहिँ राजनीति गाइड हुने होइन, समयानुकूल तपाईँको परिस्थिति, जियो पोलिटिक्सदेखि लिएर अन्य कुराहरूबाट चाहिँ समाज गाइड हुन्छ र त्यसबाट चाहिँ हाम्रो राजनीति ड्राइभ हुनुपर्छ भन्ने खालको भाष्यहरू विविध हिसाबले जनतामा त्यो चाहिँ फैलाइँदै गइयो। र आजको परिस्थितिसम्म हामी त्यस कारणले आयो कि कस्तो खालका डिबेटहरू सुरु भयो भने विश्वविद्यालय मार्फतका क्षेत्रहरूमा विद्यार्थीहरूले राजनीति, विद्यार्थीहरू सङ्गठित हुनुहुँदैन, राजनीति गर्ने कुरा भनेको यो चाहिँ व्यवस्थामाथिको प्रहार हो, विद्यार्थीको शैक्षिक गतिविधिमाथिको प्रहार हो भन्ने खालका गतिविधिहरू भाष्यहरू निर्माण गर्दै गइयो। र त्यसले चाहिँ अन्तिममा के चाहिँ हुने थाल्यो भन्दा राज्यभित्रमा सङ्गठित भएर चाहिँ कुनै विचारधारा प्रकट गरेर एउटा राजनीतिको एउटा चाहिँ आधार बनाउने बाटोलाई समाप्त गर्न खोज्नु भनेको।
क्यापिटलिस्ट मोड अफ प्रोडक्सनले फ्युडल मोड अफ प्रोडक्सनलाई बिस्तारै खाँदै गएको र त्यो तीव्र गतिमा गएको। त्यसपछि चाँडै नै नेपाल प्री क्यापिटलिस्ट, अहिले धेरैजसो पार्टीले प्री क्यापिटलिस्ट सोसाइटी भन्छन्, प्राक पुँजीवादी समाज भन्छन्, प्राक पुँजीवादी समाजमा तीव्र गतिमा गर्दै गएको थियो। त्यसको फन्डामेन्टल कन्ट्राडिक्सन, मार्क्सिस्ट आइडियाबाट फन्डामेन्टल कन्ट्राडिक्सन के हो भन्दा पुँजीवादी व्यवस्था या प्राक पुँजीवादी व्यवस्थामा पुँजी र श्रम बिचको कन्ट्राडिक्सन, अन्तर्विरोध चाहिँ मुख्य अन्तर्विरोध हो। पुँजी भनेको पुँजीको प्रतिनिधित्व कसले गरेको हुन्छ? पुँजीपतिले। श्रमको प्रतिनिधित्व कसले गरेको हुन्छ? श्रमिकले। अब उहाँले के भन्नुभयो? समग्र ब्ल्याङ्केट प्रतिस्पर्धा भन्नुभयो। तपाईँले पुँजीपति र श्रमिक बिचको मेरो पुरै कुरा सुन्नु न है, नभए यो चाहिँ मदन भण्डारीको गीत गाउनलाई मात्रै बोलाइएको प्रोग्राम हुन्छ हेर्नु।
अब होइन छुट्याउनु होइन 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 त्यस्तो
त्यसैले पहिला क्रिटिकल इभ्यालुएसन त गर्नु पर्यो नि, होइन?
समयले मलाई हेर्नु न एकदम धकाले धकाले भएर।
ल म 2 मिनटमा भने, ल 2 मिनटमा।
हजुर।
यो के अरे पुँजीपतिले कसको प्रतिनिधित्व गरेको हुन्छ? पुँजीको। श्रमिकले कसको गरेको हुन्छ? लेबरको हो। फन्डामेन्टल कन्ट्राडिक्सन हेर्नु। ब्ल्याङ्केट तपाईँले प्रतिस्पर्धामा जानुभयो भने यो सिस्टम कसको हो? पुँजीपतिको सिस्टम हो, पुँजीवादी व्यवस्था। पुँजीवादी व्यवस्था आफ्नो रुल बनाएको हुन्छ, उसले आफ्नो आफ्नो ग्राउन्ड बनाएको हुन्छ। यदि फुटबल सम्झिने हो भने त्यो ग्राउन्ड चाहिँ उसको, उसले आफ्नो पोस्ट कतापट्टि हाल्ने उसले गरेको हुन्छ, रेफ्री कतापट्टि राख्ने उसले गरेको हुन्छ, नियम सबै उसले बनाएको हुन्छ। उसको नियममा तपाईँ प्रतिस्पर्धा गर्न जानुभयो भने तपाईँ त अवश्य हार्नुहुन्छ नि। त्यसपछि दुईवटा अप्सन हुन्छ, कि त तपाईँ त्यो व्यवस्थाभन्दा भिन्न तरिकाले सङ्घर्ष गर्न सुरु गर्नु पर्यो, होइन भने त्यो व्यवस्था अनुकूल बन्नु पर्यो। त्यो व्यवस्था अनुकूल बन्ने भनेको के हो? पुँजीवादी व्यवस्थामा हुने निर्वाचन के हो? पैसो चाहियो। पैसो चाहिएपछि के गर्नु पर्यो?
व्यापारीहरूसँग सहकार्य गर्न थाल्नु पर्यो, अथवा एनजिओ निर्माण गर्नु पर्यो, एनजिओबाट ल्याउनु पर्यो पैसा, काहीँ न काहीँबाट पैसा त मिनबहादुरलाई किन यो पार्टीको उद्घाटन गर्न लागि हो होइन?
त्यसो भए म चाहिँ अहिले हाम्रो बहसको मूल एजेन्डामै जाँदैछु मेरो मूल प्रश्नमा, मैले तपाईँलाई सुरुमा गरेको मूल प्रश्नमा जाँदैछु।
मैले मूल कुरा नै गर्दैछु। यो
त्यसो भए मेरो प्रश्न के थियो भने तपाईँलाई अलिकति मलाई पहिलाको गर्न दिनु भन्नुभएको थियो। मूल प्रश्न चाहिँ के थियो भने त्यसो भए अबको युवाले चाहिँ के गर्ने होला त?
पढ्ने, युवाले पढ्ने,
के पढ्ने? के पढ्ने?
किताब पढ्ने नि होइन, अरू पनि हुन्छ नि, ट्याप स्याप पढ्न पनि मिल्छ होइन, तर किताब पढ्ने यदि सबै युवाले पढ्न जरुरी छैन। राजनीतिमा लाग्ने मान्छेले चाहिँ इतिहास, दर्शन, साहित्य, कला, राजनीति, अर्थशास्त्र एकदमै पढ्न जरुरी छ। त्यस अन्तर्गत अब नेपालको इतिहास पढ्ने हो भने बीपी कोइराला पनि आउँछन्, पुष्पलाल पनि आउँछन्, मोहन पनि आउँछन्, मदन पनि आउँछन्, मोहन विक्रम सिंह पनि आउँछन्, वैद्य बाबुराम प्रचण्ड सबै आउँछन्, या अहिले पछिल्लो समयका मान्छेहरू पनि आउँछन्। यो पहिलो काम चाहिँ पढ्ने। तर ठुला मान्छेले के गर्ने? आफ्ना छोराछोरीलाई पढाउने। आफ्ना छोराछोरीलाई के पढाउने? IT साइटी मात्रै नपढाउने, राजनीतिक ज्ञान पनि पढाउने हो। अर्को चाहिँ मेरो अहिलेकै क्वेसन हो कि क्वेसन के हो भन्दाखेरि कन्फ्युज कहाँ छन् भन्दा अर्को एउटा कन्फ्युज, अघि उहाँ साथीले पनि कुरा गर्नुभएको थियो, भाइलेन्स रिभोल्युसन पनि गर्न सक्ने, पिसफुल पनि गर्न सक्ने भन्ने कुरा जुन छ त्यो चाहिँ मार्क्सिस्ट लेनिनिस्टको फन्डामेन्टल आइडिया स्टेटमाथि के छ भन्दा स्टेट एउटा वर्गले अर्को वर्गलाई कज्याउनुका लागि चाहिने भएको यन्त्र हो। अब त्यो फेरि राजनीतिको मुख्य केन्द्र त के हुन्छ? स्टेट नै हो। स्टेटमा गएर स्टेटको संरचना चेन्ज गर्ने भन्ने नै हो। सेन्ट्रालिटी त जुनसुकै पोलिटिक्सको पनि सेन्ट्रालिटी त स्टेट हो। सुन्नु, स्टेटको सुरुमा के भनेको छ क्यारेक्टर? छोटो छोटो गर्दैछु कि स्टेटको सुरुमा क्यारेक्टर के भनेको छ मार्क्सिस्ट लेनिनिस्टले? यो चाहिँ एउटा वर्गले अर्को वर्गमाथि कज्याउने एउटा यन्त्र हो। त्यसो भएपछि तपाईँले सङ्घर्ष कसरी गर्नु पर्यो? उसको स्टेटमा गएर तपाईँले कज्याउन सक्नुहुन्न। हिजो अस्ति नै देखियो नि, राज्य अन्तत के हो? सेना हो। सेनाले केपी ओलीलाई सहयोग गर्यो, गरेन। केपी ओलीका आफ्ना तमाम कमजोरी छन्, तमाम आइडिया छन्, तर गर्यो, गरेन।
अहिले
त्यसो भए तपाईँले के गर्ने? तपाईँको आफ्नो स्टेट मसिनरी बनाउन सुरु गर्नु पर्यो। त्यसको लागि सुरुमा के हो? अघि उहाँले भन्नुभयो भाइलेन्स रिभोल्युसनको पनि उहाँले अनदेखा गर्नुभएको छैन। एउटा सर्टेन स्टेजमा गएपछि स्टेट रिप्रेसिभ हुन सक्छ, उसले दमनकारी नीति अपनाउन सक्छ, त्यसका लागि पनि हामी तयार हुनुपर्छ भन्नुभएको छ। तर तयारी खै गरेको हो होइन, तयारी खै कहाँ हो गरे?
धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यसैले मैले कन्फ्युज उहाँ हुनुहुन्छ भनेको। ल मेरो सक्यो।
विचार रेलिभेन्ट हुनुपर्छ र त्यो विचारले चाहिँ पुस्तौँ पुस्ताको राजनीतिलाई गाइड गर्नुपर्छ भन्ने विषय जुन पञ्चायतकालमा थियो, त्यो बेलामा प्रतिपादन भएको विषय जनताको बहुदलीय जनवाद हो। त्यो बेलामा बोलिएका विषय यो किताबको विषयवस्तु हो। र अहिले पनि जुन अवस्थामा वैचारिक रूपमा खडेरी, जुन चाहिँ मिडिया फ्रेन्डली नेतृत्व र जहाँ चाहिँ विचारको, सङ्गठनको, पार्टीको कुरै गर्नु हुँदैन भन्ने अवस्था छ, त्यो अवस्थामा चाहिँ विचारको खडेरी हुन नदिन चाहिँ हामीले यी यस्ता विषयहरू, यी छलफलहरू चलाइराख्नुपर्छ।
हस्, धन्यवाद, धन्यवाद।
त्यति नै छ मेरो विषय।
शैलेन्द्रजी, एउटै वाक्यमा है, म चाहिँ अहिले चाहिँ एक वाक्यभन्दा दुई वाक्य समय दिन सक्दिनँ।
यो छलफलले 2072 सालपछि एमालेमा चाहिँ धेरै छलफल हुँदैन, मदन भण्डारी फाउन्डेसनले गर्यो। जनता बहुदलीय जनवादलाई मार्क्सिस्ट कार्यक्रमकै रूपमा अगाडि यसलाई बढाउनको लागि यो छलफल फ्रुटफुल हुन्छ। तर यसको लागि मेरो फेरि पनि आग्रह के छ भन्दाखेरि हामीले पनि बरु के प्रयत्न गर्नुपर्छ भने गरौँला। यो उहाँलाई सम्झिनका लागि, एउटा प्रोग्रामलाई सम्झिनका लागि यो रामनवमी तिज जस्तो भन्दा पनि सधैँ सम्झिरहने, छलफल गराइरहने वातावरण बनायो भने जस्तो यत्रो धेरै भयो, यसलाई अलिकति सानो बनाएर।
धन्यवाद, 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 धन्यवाद। समीरजी, के होला तपाईँले आफूले लिने र आम युवाहरूले लिने, आम मान्छेहरूले लिने विषय चाहिँ?
अघि साथीले भनिसक्नुभयो, विचारलाई गाइड गर्ने जुन अवस्थामा हामीले आजभन्दा 3.5 दशक अगाडि दिएका विचारहरू हुन्। मिडियामा मदन भण्डारीले बोल्नुभएका सबै विषयहरू आज समय सान्दर्भिक नहुन सक्दछन्, तर त्यहाँ भएका विषयवस्तुहरू समयानुकूल त्यति बेलाका तत्कालीन अवस्थामा तिनीहरू समय सान्दर्भिक थिए। केही विषयहरू आजसम्म पनि हामीलाई गाइड गरिरहेको छ। सामाजिक न्याय, राज्य सत्ता, डेमोक्रेसीका कुरा, पार्टीका आन्तरिक डेमोक्रेसीका कुरा र बहुदलीय व्यवस्थामा कसरी बलियो हुन सक्छ भने बहुदलीय व्यवस्थामा पार्टी बलियो भयो भने बहुदलीय व्यवस्था सुदृढ हुन सक्छ। पार्टी बलियो हुनलाई सर्वप्रथम पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्दछ।
हस्, हस्, धन्यवाद, धन्यवाद।
ती विषयवस्तुहरू उठान गरिसकेका आज हामीले हुनुपर्नेछ।
अभिजी, के होला एउटा वाक्य?
अघि शैलेन्द्रजीले भने जस्तै यस्तो कार्यक्रमहरू चाहिँ दसैँ तिहारको जस्तो वर्षमा एकचोटि भन्दा पनि सधैँ भइरहोस् र यो विचारको खडेरीको जुन अवस्था छ अहिले, त्यसमा चाहिँ हामी विचारबाट निर्देशित भएर विचारबाट विचारलाई हामीले टेक गरेर चाहिँ हामी अघि बढौँ भन्ने कुरा हो।
हस्, धन्यवाद। फुलमतीजी, यो चाहिँ खालि मैले कार्यक्रमको टेकअवे मात्र भनिनँ, अब जुन विषयमा हामीले छलफल गऱ्यौँ त्यो विषयलाई समेटेर है।
सबैभन्दा पहिला चाहिँ म चाहिँ ठ्याक्कै बुन्दा बुन्दामा नै कुरा राख्छु, किन भन्दाखेरि चाहिँ यहाँ अलिकति कस्तो देखियो भन्दा एक वक्ता धेरै छौँ, अर्को महेन्द्र सर मलाई कस्तो लाग्यो भने भोक जगाउनलाई यिनीहरूले पढिरहेछन् कि नै युवाहरूले भन्ने ढङ्गले अलिकति भोक जगाउन मात्रै कार्यक्रम गरे जस्तो भयो। पहिलो कुरा चाहिँ यदि तपाईँहरूले क्रिटिसिजम सुन्न सक्नुहुन्न भने एक त सकिएकै छ, पुरानो कम्युनिस्ट आन्दोलन पुरै ध्वस्त हुनेवाला छ, सकिनेवाला छ भन्ने पक्षमा नै हो म, र अझै सकिने दिशातर्फ नै जान्छ। किनकि मलाई एउटा प्रश्न आयो, टाइमको मानेमा म एकदमै पङ्क्चुअलिटी हो, 1 बजेर 5 मिनटमा हाम्रो कार्यक्रम सुरु भयो, म 11:30 11 बजे आउनु है भन्नुभएको थियो, म ठ्याक्कै 11:30 बजेदेखि यहाँ छु। यदि हामी 2 घन्टा बहस गर्न पाएको भए चाहिँ यो राम्रो हुन्थ्यो, त्यो हुन सकेन। अर्को कुरा चाहिँ जुन कुनै पनि कुराहरू छ त्यो इजम हुनको लागि चाहिँ के के कुराहरू चाहिन्छ, अघि साथीले मलाई प्रश्न उठाएको भएर मैले यो भनिसकेँ। दर्शन, राजनीतिक अर्थशास्त्र र संरचना मोडल, निरन्तर क्रान्तिको कार्यदिशा चाहिँ कस्तो हुने भन्ने मोडल चाहिन्छ भन्ने लाग्छ मलाई चाहिँ इजम हुनको लागि। अर्को चाहिँ मदन भण्डारीले चाहिँ समाजवादी सत्ताहरू ढल्नुको जुन कारण देखाउनु भएको थियो त्यहाँनिर चाहिँ उहाँले वर्ग सङ्घर्षलाई हेर्ने पाटो छुटाउनु भयो भन्ने लाग्छ, मैले बुन्दामै राखेँ। र अर्को चाहिँ यो बारम्बार साथीहरूले भनिराख्नु भएको छ नेपाली माटो सुहाउँदो भनेर, मलाई लाग्छ यो काउस्कीको विचारधारासँग चाहिँ त्योसँग नै जोडिन्छ भन्ने लाग्छ। जति बेला लेनिन रोजाले पनि यो विषयमा अलिकति कुरा उठाउनु भएको थियो र काउस्कीले पनि आफ्नो सायद 1910मा हुनुपर्छ जुन आफ्नो सर्वहारा अधिनायकत्व भन्ने पुस्तक छ त्यसमा पनि 3वटा विषयलाई चाहिँ उहाँले उठाउनु भएको छ र त्यसलाई नै त्यो ठ्याक्कै त्यस्तै नै छ मदन भण्डारीले उठाउनु भएको विषय नै। त्यसकारण यसलाई चाहिँ हामीले नेपालको माटो सुहाउँदो है, यो केही नयाँ कुरा हो है भनेर चाहिँ हामीले त्यसरी हेर्न मिल्दैन। फिलोसफिकल एङ्गलबाट पनि यो बहुलवादसँग नै नजिक छ जुन काउस्कीले नै राखेको विचारधारा हो। त्यो हुँदाखेरि चाहिँ छलफल अलि लामो बनाऊ, त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद,
यो अलिकति प्रकाशजीले भने जस्तो गीत गाउने जस्तो मात्रै भयो, मैले सकेँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। प्रकाशजी कहीँ गएँ म।
मेरो चाहिँ पहिलो कुरा मदन भण्डारीलाई सबैले पढाउँ, उहाँका 5-7 वटा कति ऊ छन् रे, के अरे सङ्कलित रचना। मैले अस्ति मागेको थिएँ, दिनु भएन, सायद यसबाट फेरि भन्छु, यदि भएसम्म मलाई दिनु होला। मैले जब जबको कार्यक्रम मात्रै पढेको र यो मात्रै पढेको। दोस्रो कुरा, मेरो युवा साथीहरू सबैलाई भन्छु, तपाईँ युवा युवा भनेर पछाडि नदौड्नुहोस्, कुन वर्गको युवा त्यो पहिला क्लियर गर्नुहोस्। तेस्रो कुरा, हाम्रा नेताहरूलाई पनि तपाईँहरू जार्गन जार्गन मात्रै भनेर कुरा नगर्नुहोस्, आफ्ना छोराछोरीलाई पनि पढाउनुहोस्, आफू पनि फेरि रिभिजिट गर्नुहोस्, पढ्नुहोस् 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 पढ्नुहोस्। अर्को अन्तिम कुरा, कार्यक्रम सञ्चालकले पनि पढ्नुहोस्।
धन्यवाद,
कार्यक्रम सञ्चालकले नपढेपछि चाहिँ विषयवस्तुलाई ठिक ढङ्गबाट चाहिँ तपाईँले पर्गेल्न गाह्रो हुन्छ, क्वेसन गर्न पनि गाह्रो हुन्छ। ल लास्ट एउटा कुरा मैले भनिहालेँ।
धन्यवाद, धन्यवाद, हस्, धेरै धन्यवाद।
हस्, thank you.
स्मृतिजी, तपाईँलाई पनि यही प्रश्न।
म के भन्न चाहन्छु भने अहिलेको अवस्थामा जसरी अब स्कुल कलेजहरूमा आम विद्यार्थीहरूले राजनीति गर्नुहुन्न भन्ने कुरा, भन्ने भाष्य जसरी स्थापित गर्न खोजिरहेको छ, त्यसको लागि चाहिँ हामीले आइडियोलोजिकल डिबेटहरू कुनै एउटा पार्टीले कार्यक्रम गर्नुपर्छ, कुनै एउटा संस्थाले गर्नुपर्छ भन्ने हुँदैन। आज हामी यहाँ मञ्चमा बसिरहेका पनि विभिन्न आइडियोलोजी फलो गर्छौँ होइन। आइडियोलोजिकल डिबेटहरू राख्न आवश्यक छ। यस्तै बहसहरू बारम्बार, ल हप्ताको एकचोटि नसकिएला तर महिनाको एकचोटि गरियो भने पनि वर्षमा हामीले यस्ता डिबेट 12वटा गर्न सक्छौँ। यस्ता डिबेटहरू राखिरहनुपर्छ। र अर्को कुरा भनेको विचारलाई मर्न दिनु हुँदैन। भले भोलि कुनै एउटा दल, कुनै एउटा पार्टी ठुलो सानो होला, तर विचार कहिले पनि ठुलो सानो हुँदैन। विचार मर्न दिनु हुँदैन र विचारलाई जीवित राख्नको लागि चाहिँ यस्ता खाले कार्यक्रमहरू गरिरहनुपर्छ।
हस्, धन्यवाद। सुशान्तजी, अन्त्यमा एक लाइनमा भनेको अब त्यो बाध्यता हो, त्यसलाई त्यसरी नै टुङ्गाइदिनु होला।
अच्छा, ओके। अब ठ्याक्कै एकै लाइनमा भन्नुपर्दाखेरि चाहिँ जस्तो कि यो बुक भन्ने एउटा विचार हो, यसलाई चाहिँ हामीले एक्सन ओरिएन्टेड भएर लाग्नुपर्छ। तर एक्सन ओरिएन्टेड भयो भन्दैमा जथाभावी तरिकाले चाहिँ हामी अगाडि बढ्ने होइन जस्तो लाग्छ मलाई। त्यो एक्सन पनि के हुनु पर्यो भन्दाखेरि फलोड बाई यही खालको फिलोसफी, यही खालको विचार हुनु पर्यो, फलोड बाई फ्युचर प्लान्स हुनु पर्यो भनेर भन्न चाहन्छु। Not only विचार, we also need actions and practical things also भनेर भन्न चाहन्छु।